पहलमान 20 केजी घटाउनु भएको छ उहाँले र 20 केजी शरीर घटाएर खुट्टा टेकेर हिँड्नुहुन्थ्यो भने अहिले शरीर एकदम स्फूर्त बनाएर टाउको टेकेर पनि उभिन सक्नुहुन्छ। यो बकासन हो, यसले मेमोरी पावर बढाउँछ। त्यस बिस्तारै बिस्तारै त्यो शीर्षासन हो, शरीरको रगतलाई शुद्ध बनाउँछ। माताजीहरू यति सशक्त सशक्त हुनुहुन्छ, गर्नुहोस्। ब्रेनदेखि लिएर सम्पूर्ण शरीरलाई स्वस्थ बनाउँछ शीर्षासन। एकपल्ट हाम्रो शरीरको पुरा भलभरलाई, शरीरको रगतलाई उल्टो बगाउनुपर्छ। यो मयुरी आसन हो, यसले सर्पको विषलाई पनि पचाउँछ। हरेक दिन मयुरी आसन गर्ने हो भने यस्तो हाम्रो डाइजेस्टिभ सिस्टम यति तगडा हुन्छ कि सर्पको विषलाई पनि पचाउँछ। त्यो पनि बकासन हो। र हामी बिचमा योगी हुनुहुन्छ, एकपल्ट मयुरी चाल गरिदिनु हुनेछ वारपार जाँदा जाँदै। हामी योगीहरू खुट्टाले मात्र होइन, हातले पनि टेकेर हिँड्छौँ। उहाँ जमिनमा मात्र होइन, उहाँ सिँढीमा पनि उकालो ओह्रालो गर्नुहुन्छ हातले टेकेर। टेक्दै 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 यता आउँ योगीज्यू। यो पोथी मयुर हो, त्यसले पनि त्यति नै फाइदा दिन्छ। महिला दिदीबहिनीहरूको पाठेघरलाई पनि पक्रेर मजबुत बनाउँछ यसले। अरू केही केही उपहार छ भने सिडिओ साहबलाई प्रस्तुत गर्दै गरौँ आसनको। त्यो पनि यो भाले मयुर हो, अहिले गर्नुभएको पोथी मयुर हो। योगमा भाले पोथी हुन सक्छन्, पोथी पनि भाले हुन सक्छन् आसनबाट। हजुर, यो मयुरी चाल हो, यो मयुरी चाल हो। उहाँ धेरै मिटर हिँड्न सक्नुहुन्थ्यो, अहिले पनि हिँड्नुहुन्छ, पहिलाको भन्दा अलिक कम कम गर्दै हुनुहुन्छ। पेसाले उहाँ शिक्षक हुनुहुन्छ, विद्यार्थीहरूलाई पढाउनुहुन्छ। डिसब्यालेन्स होला, चिप्लिएला सामान हटाइदिनुहोस्। र देवभूमिमा यस्तो यस्तो शरीर छ र यो शरीरलाई बनाइराख्नुहोला। रिस राग नहोस्, छल छाम नहोस्, रिस राग नहोस्, छल छाम नहोस्, सबमा परमानन्द भाव बनोस्। रिस राग नहोस्, छल छाम नहोस्, रिस राग नहोस्, छल छाम नहोस्, सबमा परमानन्द भाव बनोस्। प्रभु भक्ति अखण्ड अनन्त बनोस्, प्रभु भक्ति अखण्ड अनन्त बनोस्। नर जन्म कसैको व्यर्थ नहोस्, रिस राग नहोस्, छल छाम नहोस्, मन मोह नहोस्, धन लोभ नहोस्, मन मोह नहोस्, धन लोभ नहोस्। ध्यान र योगमा मन धीर बनोस्, ध्यान र योगमा मन धीर बनोस्। रिस राग नहोस्, छल छाम नहोस्, रिस राग नहोस्, छल छाम नहोस्। उपकार दया प्रेम धर्म बनोस्, उपकार दया प्रेम धर्म बनोस्। मन नित्य विशुद्ध निर्मल होस्, राग नहोस्, छल छाम नहोस्, सपना सरीको नर जन्म छ यो, सपना सरीको नर जन्म छ यो, उपयोग गरे अनमोल छ यो। रिस राग नहोस्, छल छाम नहोस्, रिस राग नहोस्, छल छाम नहोस्, योग ध्यान गरे अनमोल छ यो, योग ध्यान गरे अनमोल छ यो। रिस राग नहोस्, छल छाम नहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्, मा कश्चित् दुःखभाग् भवेत्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ॐ शान्ति शान्ति शान्तिः। इति देवयज्ञः। हार्दिक आभार, हार्दिक धन्यवाद। एकपल्ट सबैजना अब यतातिर फर्क्यौँ। अब हामी एकदमै बिल्कुलै अन्तिममा आएका छौँ। 5 दिनसम्म हजुरहरूसँगको बसाइ एकदमै सुखद रह्यो। मौसम प्रतिकूल थियो, तर कुनै दिन पनि यो खण्डित भएन। शक्तिशाली भूमि, पावन भूमि थियो, त्यसै कारणले खण्डित भएन। र यस पावन भूमिमा उपस्थिति त कम छ आज, मलाई थाहा छ, तर जति हुनुहुन्छ एकदमै दिव्य आत्माहरू हुनुहुन्छ। पावन भूमिमा बसेर देवयज्ञ गर्नुभएको छ। यज्ञो वै श्रेष्ठतमं कर्म, मनुष्यको सबैभन्दा ठुलो कर्म यज्ञ हो। यद्यपि हाम्रो शरीरलाई अयोध्या मानिन्छ, तिम्रो शरीरमा 8वटा चक्र 9वटा द्वारहरू छ, तर द्वार कस्तो छ त भन्दा फोहोर कुरा मात्र बाहिर फाल्छ। आँखाबाट कचेरा निस्किन्छ, कानबाट कानेगुजी निस्किन्छ, नाकबाट सिगान निस्किन्छ, मुखबाट र्याल खकार थुकहरू निस्किन्छ, एक छिद्र छालाबाट पसिना निस्किन्छ, मलद्वारबाट दिशा निस्किन्छ, अगाडिबाट पिसाब निस्किन्छ। त्यो हामीले पुरा धरती मातामा दूषित गरेका हुन्छौँ। यो पर्यावरणलाई, यो प्रकृतिलाई सबैभन्दा दूषित गर्ने भनेको मनुष्य प्राणी छ। त्यसको श्राप, त्यसको दोष तिमीलाई लाग्छ। त्यसैले तिमीले त्यो दोषबाट मुक्त हुनको लागि यज्ञ गर्नुपर्छ। यज्ञो वै श्रेष्ठतमं कर्म हाम्रो मूल ग्रन्थ वेदले हामीलाई आदेश दिएको छ। र यो धुवाँ जुन फैलिरहेको छ, यो धुवाँ जडीबुटीको धुवाँ हो। यो जसको धुवाँ सुँघ्नाले मात्र पनि हजारौँ अक्सिजन प्राप्त हुन्छ। यो त्यस्तो समिधाको धुवाँ हो, यो घृतको धुवाँ हो। र यो धुवाँ जहाँ जहाँसम्म यो वायुमण्डलमा फैलिन्छ, पुरा वायुमण्डललाई नै शुद्ध बनाउँछ र प्रकृतिलाई शुद्ध बनाउँछ। वृक्षारोपणबाट प्रकृतिको शुद्धि, अग्निबाट वायुको शुद्धि, त्यस्तै गरी दानबाट धनको शुद्धि भने जस्तै आज हामीले पवित्र देव कार्य गऱ्यौँ। हार्दिक आभार दिन चाहन्छु आदरणीय रानी बोहराज्यू, जसको घरमा आवास रह्यो, एकदम बच्चालाई जस्तै स्याहार सुसार खानपानमा बहुत ध्यान दिनुभयो। एकपल्ट मेरो मनको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद। त्यस्तै गरी जिल्ला अध्यक्षज्यू पुरै टाढा गोठाला पानी, हिजो म त्यतातिर भ्रमण गर्न गएँ, धेरै टाढा आवास क्षेत्र थियो, उहाँ राति नै आएर यहाँ आवास लिएर पुरै हामीलाई साथ दिनुभयो। जोरदार ताली उहाँको लागि पनि।
त्यसै गरी हामी बिचमा धेरै अझ टाढा, खोपडे भन्दा पनि अझ टाढाबाट हाम्रो योगीजी, म त योगी मात्र भनिरहेको छु उहाँलाई, सशक्त एकदम योगको योद्धा हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले सम्मान दिनुपर्दछ। हार्दिक आभार यसै योग साधना केन्द्रका अध्यक्षज्यू, जसले पुरा एउटा सङ्गठनलाई सुदृढ बनाइरहनु भएको छ। पवित्र सङ्गठन, विशुद्ध सङ्गठन, योगको सङ्गठनले योग भनेको जोड्नु हो, सबैलाई जोड्नु भएको छ। अध्यक्षज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
निङ्लासैनी भगवतीको यो चौरमा वर्षमा लगभग 1000 जति राँगा काटिने, त्यतिकै सङ्ख्यामा बोका काटिने। हामी अलि तामसिक प्रवृत्तिको व्यक्ति, तामसिक समाजको व्यक्ति हौँ हामीहरू, यो बुझिएको कुरा हो। र सात्विक कुराहरू, यो धार्मिक कुराहरू, यो प्रवचनात्मक कुराहरूमा हामी अलि पछाडि छौँ। र ज्ञानको महासागर जो हामी विदुषीहरू भनेर पढ्ने गर्थ्यौँ, किताबमा पढ्ने गर्थ्यौँ, आज त्यस्तो विदुषीलाई हामीले आफ्नो समीपमा पाएर पनि हामीले सागरको गहिराइबाट मोती टिप्न सकेनौँ। जति हामीले प्राप्त गर्नुपर्ने थियो त्यति गर्न सकेनौँ, हामीले समय नै दिन सकेनौँ। हाम्रो अध्यक्षज्यू र मैले त हिजो अस्तिदेखि नै भनिरहेका थियौँ, हामीले जति उहाँको उपयोग गर्नु पर्थ्यो, जति पाउनु पर्थ्यो, हामीले कोसिसै गरेनौँ, हामीले समय दिन सकेनौँ। र अझ पनि भविष्यमा पूज्य परमात्मा साध्वी देवकृपाज्यूको यो भूमिमा पटक पटक आगमन हुनेछ। यो धरती उहाँको पाबाट सिंचित हुनेछ र पटक पटक हामी उहाँको दर्शन गर्न पाउनेछौँ। र यस्ता यज्ञ यज्ञादि र यस्ता शिविरहरू सञ्चालन गर्नुको लागि तपाईँबाट प्रेरणा मिल्नेछ। यहाँ लगायत हामी महेन्द्रबहादुर बमज्यू र देवकृपाज्यूको अब शिष्यको रूपमा हामी पतञ्जलि योगपीठ हरिद्वारसम्म पनि हामी जोडिनेछौँ र हाम्रो परम पूज्य स्वामी रामदेवज्यूको सानिध्यमा पनि एक दिन हामीलाई पुगाउनु हुनेछ। बालकृष्णज्यूको सानिध्यमा पनि एक दिन उहाँहरूले हामीलाई पुगाउनु हुनेछ र हामी त्यो लायकको हुनेछौँ। माता भगवती निङ्लासैनीले हामीलाई यो प्रेरणा दिनेछन्। सबैको मनमा चाहिँ सकारात्मक भाव आएर हामी छिट्टै हरिद्वारको यात्रामा पनि हामीलाई प्राप्त हुनेछ भन्ने मैले आशा लिएको छु। हिजो अन्तिममा तपाईँको हाम्रो बैतडी धमाकाका प्रोप्राइटर हाम्रो सुशील जोशीज्यू मार्फत राधा माधव समिति सुदूरपश्चिम प्रदेश कमिटीका हाम्रो पदाधिकारीज्यूहरू, राधा माधव समिति बैतडीका पदाधिकारीज्यूहरू आएर र मैले हिजो पनि भने आज पनि भन्छु, हाम्रो यो देमाण्डमा पहिलो पटक हाम्रो बोहराहरूको मातृशक्ति पनि आमाहरू पनि भजनमा कीर्तनमा सम्मिलित भएर पहिलो पटक हामीले यहाँ यो कीर्तन गरेका छौँ। नत्र हाम्रो यहाँ यो चौरमा, यो मन्दिरमा बोहरा र अरू जातिका महिलाहरूले नआउने र पूजापाठमा संलग्न नहुने भन्ने थियो। यो आहुतिमा पनि हाम्रो मातृशक्तिहरू, हाम्रो आमाहरू यो पहिलो पटक उपस्थित भएको र पहिलो पटक सहभागी भएको र यो कीर्तनको रूपमा पनि पहिलो पटक सहभागी भई आफ्नो चाहिँ सत्सङ्ग गर्न पाएकोमा राधा माधव समितिलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो यो बैतडी धमाका मार्फत यसलाई दैनिक रूपमा प्रसारण गर्नुभएका, लाइभ प्रसारण गर्नुभएका सुशील जोशीज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अरू छुटेका सबैप्रति म हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दै म हाम्रो महेन्द्रबहादुर बम सर र हाम्रो योग समितिका अध्यक्षज्यूलाई एउटा सानो हाम्रो निङ्लासैनी पतञ्जलि योग समिति देमाण्ड पतञ्जलि योग साधना केन्द्रको तर्फबाट पूज्य साध्वीज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। एउटा हाम्रो यहाँको स्थानीय गाग्री प्रदान गरेर के आफ्नो मायाको भाव जताइदिनु हुन म अध्यक्षज्यू, हाम्रो प्रशिक्षकज्यू अनि योग साधना केन्द्रका सबै मातृशक्ति र पुरुष सबैजनालाई यहाँ आएर यो मायाको चिनो उहाँलाई प्रदान गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु।
गरिदिनु पर्यो माताजीहरूलाई पनि भगवानको चरित्र सुनाइदिनु पर्यो, गुणशील सुनाइदिनु पर्यो।
ल फोटो
खुसी हुनुभएको छ यो सबैजना, एकदमै खुसी हुनुभएको छ।
एकजना मात्रै कतिजना हो तमुलै जा।
त्यो जुन अधिकारबाट वञ्चित हुनुभएको थियो त्यो हजुरहरूले
यो हजुरले भन्नुभयो
हजुर,
नियम, अब नियम पनि मान्नै पर्यो होइन।
राधा माधव समितिले।
आमामामामामा, यो म कहाँ लिएर जाने होला अब यो
प्रमुख जिल्ला अधिकारीज्यू मार्फत नै गराउँ।
बोली जगदम्बा श्री निंगलासनी माता की, श्री पतंजलि महाप्रभु की, श्री गुरुदेव भगवान की, राधा कृष्ण भगवान की, सांब सदा शिव शंकर भगवान की, हर हर महादेव, हर हर महादेव, हर हर महादेव।
अनि माताको।
जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे।
सामूहिक तस्बिर।
ल यसो।